स्वागत छ साथीहरू। रातको चाहिँ यति बेला 12 बज्नै आँटेको छ। यहाँहरूले देखाउनु भएको चासो र दिनुभएको हौसलाले म अझै हौसिँदै यहाँहरूको लागि निरन्तर भिडियो बनाइरहेको छु। भोलि परीक्षा छ, यहाँहरूले बिहान उठेर पनि मजाले हेर्न सक्नुहुन्छ मेरा भिडियोहरू। सबै कुरा निशुल्क छ, किनकि यो निशुल्क शिक्षा हो। र यसमा चाहिँ यहाँहरूले एउटा मात्रै शर्त भनेको च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मलाई चाहिँ थप भिडियो बनाउने हौसला दिनुहोला। र यस च्यानल मार्फत प्राप्त हुने रेभेन्यूको 25% सामाजिक कार्यको लागि लगाउने भएकोले यहाँ पनि सब्सक्राइब गरेर सामाजिक कार्यमा जोडिनुहोला, पुण्य कमाउनुहोला भन्दै अबको क्रममा यो म निरन्तर भाषा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण पद्धतिकै एकाइ एकको कन्टिन्यू दिँदैछु। यो भाषा पाठ्यक्रम निर्माणमा उपयोग गरिने यो चाहिँ अघि मैले व्यवहारवादी भनेर मैले गराइसकेको छु भिडियो भने अर्को चाहिँ मनोवादी सिकाइ सिद्धान्तको व्याख्या चाहिँ म गर्न गइरहेको छु र यसका मूलभूत मान्यताहरू पनि यहाँहरू समक्ष राख्नेछु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो होला अनि मात्र यहाँहरूले बुझ्नुहुनेछ। अब व्यवहारवादी सिद्धान्तका विरुद्धमा जन्मेको सिद्धान्त हो मनोवादी सिद्धान्त। भाषा सिकाइ मान्छेको जन्मजात गुण हो। नवजात शिशुले घर, परिवार र वातावरणबाट उत्पन्न भएको ध्वनि सुन्छ र यसरी सुन्दै जाँदा प्रत्येक ध्वनि, शब्द, वाक्यलाई अन्वय र व्यतिरेक गर्दै अघि बढ्छ। ध्वनिहरूको उत्पादन गर्दै गएर करिब 3 वर्षको उमेरमा काम चलाउ भाषा प्रयोग गर्न सक्ने कुरा स्पष्ट छ। ती सबै अवस्थाहरूलाई हेर्दा भाषा सिकाइमा नियन्त्रित वातावरण, शिक्षण सामग्री र व्यवहार आवश्यक हुने देखिँदैन। अनियन्त्रित तर सहज र स्वाभाविक वातावरणमा भाषाको सिकाइ प्रभावकारी हुने कुरा प्रमाणित हुन्छ। मनोवादीहरू भाषा सिक्ने मान्छेको जन्मजात गुण हो, तर यसमा वैयक्तिक भिन्नता हुन्छ भन्छन्। पशुपन्छी र वनस्पति भन्दा मान्छे नितान्त भिन्न छ। मान्छेका मन मस्तिष्क छ, तर्कबुद्धि छ र मान्छेमा विशिष्ट सृजनशीलता हुन्छ भन्ने कुरालाई मनोवादीहरू गम्भीरताका साथ लिएका हुन्छन्। उमेरको वृद्धि जसरी सहज रूपमा हुन्छ त्यसरी नै भाषाको सिकाइ पनि सहज रूपमा हुन्छ भन्ने कुरा मनोवादीहरूले चाहिँ मानेका हुन्छन्। भन्ने यस सिद्धान्तले विश्वास गर्छ। यस सिद्धान्तका चाहिँ मूलभूत मान्यताहरू हामी थोरै चर्चा गरौँ। भाषा सिकाइ मान्छेको सहजता प्रक्रिया हो, आफै सिक्छ नि भनेर भन्ने कुरा गर्यो। त्यसै गरी भाषा आर्जन भुल र प्रयत्नका आधारमा हुन्छ है, भुल र प्रयत्नका आधारमा हुन्छ। भाषा सिकाइमा व्यक्तिगत भिन्नता हुन्छ, त्यही भिन्नता अनुसार व्यक्तिले भाषा सिक्छ। भाषा सिक्न भाषिक अन्तर्दृष्टिको आवश्यकता हुन्छ। सृजनशील मानिसका वातावरण कारणले सीमित नियमका आधारमा असीमित उत्पादन सम्भव हुन्छ। अर्को 6 नम्बरमा भाषा नियन्त्रित वातावरणमा भन्दा स्वतन्त्र र अनियन्त्रित वातावरणमा सरल, सहज र स्वाभाविक रूपमा सिकिन्छ। भन्न खोजेको जस्तै हामी विदेशतिर गयो भने, इन्डियातिर गयो भने काम गर्दा गर्दै होइन त्यहाँ वातावरण सिर्जना हुन्छ र हिन्दी भाषा बोल्छौँ। विदेशतिर गयो भने अङ्ग्रेजी सिकिन्छ। त्यस्तै सहज वातावरण भयो भने, त्यो माहौल बन्यो भने बच्चाले आफै भाषा सिक्छ। यहाँ कुनै नियम रटाएर, नियम घोकाएर, कुनै चाहिँ नियन्त्रित गरेर होइन त्यस्तो खालको वातावरणमा बच्चालाई रटाएर सिकाउनु पर्ने आवश्यकता छैन। बच्चाले स्वतः रूपमा आफै सिक्छ। त्यसको लागि चाहिँ अनियन्त्रित र स्वतन्त्र वातावरण चाहिन्छ भन्ने मान्यता राख्छ भन्न खोजेको है मनोवादीहरूले। मनोवादी भन्दा बित्तिकै आफै चाहिँ दिमागको प्रयोग गर्ने, आफ्नो चाहिँ इच्छा अनुसार चाहिँ अगाडि बढ्ने भन्न खोजेको। अनि भाषा आफ्नो आन्तरिक क्षमता अनुसार सिकिने कुरा हो। यसमा सिकारुको रुचि, शिक्षण सामग्री, भाषिक पृष्ठभूमि र अभिवृत्तिको पनि भूमिका हुन्छ भनेर भन्नु है। यहाँ बाह्य संरचनामा बाहेक संरचनामा हरेक भाषा अरूभन्दा भिन्न हुन्छन्, तर आन्तरिक संरचनामा समानता हुन्छ भन्दै भाषाका सार्वभौम सिद्धान्तको व्याख्या गर्दछन् र मानिसमा असीमित उत्पादनशीलता हुन्छ भन्ने मान्यता यस सिद्धान्तले राख्दा उपयुक्त दुवै सिद्धान्त सकारात्मक पक्षहरूलाई समन्वित गरी भाषा पाठ्यक्रम निर्माण गर्नु राम्रो हुन्छ। यसमा चाहिँ मनोवादी र व्यवहारवादी दुईवटै कुरालाई मिक्स गरेर भाषा पाठ्यक्रम बनायो भने अझ राम्रो भन्ने कुरा गर्यो। भाषा सिकाइमा वातावरणको भूमिका हुन्छ। औपचारिक शिक्षामा शिक्षकले नियन्त्रित वातावरण सिर्जना गर्छन्, तर अनौपचारिक भाषा सिकाइमा अनियन्त्रित र स्वच्छन्द वातावरण हुन्छ। यस्तो वातावरणमा भाषा सिकाइ स्वाभाविक रूपमा हुन्छ भनेर यहाँ चाहिँ यसको उत्तर हामी यसरी पाउन सक्छौँ। मनोवादीको पनि मैले यहाँ समस्या व्याख्या राखेँ। कस्तो लाग्छ मेरो भिडियोहरू? पक्कै पनि यहाँहरूलाई मन परिरहेकै छ होला, त्यसैले त यहाँहरूले सब्सक्राइब गरिरहनु भएको छ। अब चाहिँ छिटोभन्दा छिटो 100 सब्सक्राइबर पुऱ्याउनुहोस् र के अरे सबभन्दा धेरै कमेन्ट गर्ने मार्फत मान्छे के अरे सब्सक्राइबरबाट चाहिँ रु 100को रिचार्ज एकजनाले पाउनुहुनेछ।